यो मिसिन चाहिँ बिग्रियो ओऱ्यो भने नि तपाईँलाई यो मिसिनमा केही समस्या आयो भने आफै गर्न सक्नुहुन्छ?
अलिअलि चाहिँ अब जुन
मेन्टेनेन्स कति पर्सेन्ट गर्नुहुन्छ आफूले?
अहिले अब त्यो बेल्टहरू यताउता भयो भने चाहिँ अलिअलि चेन्ज गर्न सक्छु के अरे। अब एकदमै ठुलै बिग्रियो, मोटरै बिग्रियो भने चाहिँ अब यो चाहिँ मिस्त्री बोलाउनै पर्छ।
मिस्त्री बोलाउनु। यो कति किलोको छ यो मिसिन?
यो चाहिँ 11 केबीको।
11 किलो।
मिसिन चाहिँ 380 केजी, 380 केजी हो। मोटर चाहिँ 11 केबी।
त्यो तल जम्मा भइरहेको छ
जुन अहिले यो मोटर चाहिँ 11 केबी।
ए,
अब म यहाँ पङ्खा खोलेँ।
अब त्यो निस्किन थाल्यो होइन?
यहाँ निस्किनु।
त्यो टेम्परेचर पनि मिलाउनु पऱ्यो होइन?
हजुर।
कतिसम्म तापक्रम चाहिन्छ यसलाई?
तापक्रम भन्दा पनि यो चाहिँ यो प्यानल चाहिँ सिर्फ यो पिजोको लागि हो। अब यहाँ कतिको पाकेछ पाके छैन त्यही अनुसारले भित्र अब आगो एकदमै बढी भयो भने अब यहाँ घटाउनु पऱ्यो। आगो एकदमै यो चाउमिन एकदमै पाक्यो भने हल्का स्पिड बढाउनु पऱ्यो, कन्ट्रोलको लागि मात्रै हो।
यो चाहिँ यही चाउमिन निस्केकैबाट थाहा हुन्छ।
हजुर, यहीँ निस्केको एउटा थाहा हुन्छ।
यो पनि तपाईँलाई त्यो बाहिरतिरको सबै कुरा सिक्नुभयो।
हजुर।
यसको लम्बाइ कतिसम्मको आफ्नै तरिकाले निकाल्ने कि त्यो
एक एकवटा रोलको हिसाबले निकाल्ने।
एउटा रोल कति लम्बाइसम्मको निकाल्नु पर्छ?
लम्बाइ भने यो लगभग 3 फुट जति हुन्छ।
3 फुट जति।
हजुर, यो
अनि त्यसलाई काट्ने।
राउन्डमै पठाउँछु मैले पठाउन चाहिँ। सानो प्याकेजिङ पनि बनाएको छु के अरे, गर्दाखेरि त्यो 1.5 फिट जति हुन्छ।
तपाईँले कति एक एक किलोको प्याक बनाएर पठाउनुहुन्छ?
700 ग्रामको हुन्छ।
700 ग्रामको, 300 700 ग्रामको।
हजुर, त्यो थुक्पा राइस नुडल चाहिँ 700 ग्रामलाई 300, चाउमिन राइस नुडल र किमा राइस नुडल चाहिँ 320।
यो बढी डिमान्ड चाहिँ कहिले जाडोको बेला हुन्छ होला होइन?
अब नुडल लभरहरूले अब जस्तै अब यो चाउमिन खानलाई त अहिले पनि अब खाइरहेको हुन्छ। थुक्पावाला चाहिँ जाडो महिनामा प्रायः धेरै हुन्छ।
यो चाहिँ तपाईँले चाउमिनको लागि निकाल्नु।
यो चाहिँ चाउमिनको लागि।
यो चुडिँदैन यसो गर्दा?
चुडिँदैन।
हजुर।
यसो बिस्तारै हल्का हातले समात्नु पऱ्यो।
ए,
अब फ्रेस भएको कारणले चुकिन्छ पनि।
हो, त्यसरी पोको पार्दै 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 गयो। अनि यसलाई सुकाउनु पर्यो कि टेम्परेचर दिनु पर्यो घाममा?
हजुर, सुकाउनु पऱ्यो, घाममा पर्दैन।
तपाईँले अनि यो थाइल्यान्डमा चाहिँ ब्याङ्ककमा कतिजनाका टिममा बसेर यसमा बनाउनु भयो?
यो जुन हाम्रो डिपार्टमा चाहिँ 15 जना थियो।
15 जनाको, 15 जनाको टिममा बनाउनु भयो।
हजुर
अब यो चाहिँ तपाईँलाई एउटा पोको भयो, यसलाई जोख्नुपर्छ कि तपाईँले यत्तिकै नाप्नु?
हजुर। यो अहिले चाहिँ प्याकिङ गर्ने बेला चाहिँ जोख्नु पऱ्यो।
अहिले चाहिँ यत्तिकै निकाल्ने।
यो अहिले लगभग अन्दाजले हो, यो चाहिँ लगभग अन्दाजले हो।
अब यसलाई कहाँ अन्दाज
हजुर,
हप्तामा कति पटक उत्पादन गर्नुहुन्छ कि दिनैपछि?
अब अर्डर अनुसारले हुन्छ।
ए, आज कति अर्डर छ हाम्रो?
आज चाहिँ त्यही 28 केजी जति होला।
28 केजी जति छ। अनि यो आफै गर्नुहुन्छ, लिएर जानु, पुर्याइदिएर आउनु?
ठाउँमै पठाइदिन्छु मैले।
ए,
अहिले जुन दरबार मार्गमा यो अर्ग्यानिक मार्केट छ शनिबार बिहान, त्यहाँ पनि मैले गएर बिक्री गर्छु।
ए, त्यही उसमा दरबारमा अर्ग्यानिक मार्केटमा।
हजुर
अहिलेसम्म कतिवटा त्यस्तोमा पठाउनु भयो?
हजुर।
कतिवटामा पठाउनु भयो?
अहिले चाहिँ रेस्टुरेन्ट हालमा चाहिँ दुईवटा छ।
सुकाउने हो अब।
हजुर, हल्का ड्राई गराउनु पर्छ
ड्राई।
नर्मल टेम्परेचरमा।
अब यति गरेपछि यसलाई ड्राई गरेर प्याक गर्यो होइन, त्यति नै हो यसको काम।
हजुर हजुर,
यो चाहिँ थुक्पा चाउमिनको, ए यो चाहिँ चाउमिन थुक्पाको लागि चाहिँ के गर्नुपर्छ?
त्यो चाहिँ चामल प्रोसेस यही हो, चामल फरक हो।
सबै यही हो।
चामल चाहिँ अब जुन थुक्पाको लागि नन स्टिकी हुन्छ, यो चाहिँ स्टिकी हुन्छ फ्राई गर्नलाई, चामल फरक हो।
अनि यो थाइल्यान्डमा 7 वर्ष बस्दा कति रेमिटेन्स ल्याइयो?
हजुर,
थाइल्यान्डमा 7 वर्ष बस्दा कति रेमिटेन्स ल्याउनु भयो?
के हुनुभयो मैले सुनेँ।
रेमिटेन्स पैसा कति कमाउनु भयो?
ए यस्तो हो, अब कमाउनु भनेको त त्यस्तै हो सर, अब त्यही कमाउने, अब सबै कुरा महँगो हुन्छ विदेशमा गर्दाखेरि के होस् खान लाउनुलाई पुग्यो भन्दा हुन्छ।
पहिला के काम गर्नुभयो थाइल्यान्ड गएर?
हजुर, पहिला चाहिँ म टेलरमा गरेँ हो।
पहिला के काम गर्नुभयो थाइल्यान्ड? टेलरमा गर्नुभयो। टेलरको पनि राम्रो आइडिया थाहा छ।
अलिअलि थाहा।
कति वर्ष काम गर्नुभयो टेलरमा?
टेलरमा चाहिँ मैले सेल्सम्यान गरेको के अरे, गर्दाखेरि त्यो भित्रको त्यस चाहिँ एकदमै खासै थाहा भएन, अलिअलि अनुभव।
हजुर। जस्तो यो तपाईँको दुईवटा पङ्खा चलाउनु भएको छ नि, त्यो पङ्खाले चाहिँ यसलाई सेलाउनलाई हो,
हजुर हजुर हजुर, सेलाउनु।
त्यो हिटलाई सेलाउने।
हजुर हजुर
जस्तो तपाईँले प्लस टू केमा गर्नुभयो?
हजुर,
कुन सब्जेक्टमा प्लस टू गर्नुभयो?
मैले चाहिँ कम्प्युटरमा।
कम्प्युटरमा।
हजुर,
त्यहाँ पढेको त केही कामै लाग्दैन होइन प्र्याक्टिकलमा? तपाईँ यो प्र्याक्टिकल गर्दा त शिक्षाको केही आवश्यकै छैन होइन? कि अलिअलि छ, त्यही भाषा बुझ्ने होइन?
अलिअलि छ। हजुर,
अनि म्याडमले कति पढ्नु भएको छ?
उहाँको चाहिँ एसई भनौँ न, एसई अहिलेको हिसाबले एसई।
एसएलसी।
एसएलसी।
उहाँ म्याडमको चाहिँ कता हो माइती उहाँ?
त्यो भैरवातिरै हो।
भैरवातिरै हो।
हजुर
भैरवाबाट पहिला काठमाडौँ आएर पढेर अनि मात्रै थाइल्यान्ड जानुभयो।
हजुर
भनेपछि यो पेसा पनि एक किसिमले इन्टरटेन गरिराख्नु भएको छ, रमाइराख्नु भएको छ।
हजुर
भनेको आफूले गर्दा त सन्तुष्टि नै हुन्छ नि। किस्ता कति तिर्नुपर्छ?
हजुर
हामीले यो चलाएको ब्याङ्कदेखि कर्जा लिएको छ नि, त्यो मन्थली कति किस्ता तिर्नुपर्छ?
हजुर, त्यो चाहिँ अब धेरै त छैन के, अलिअलि हो।
उहाँलाई अलिक क्लोजमा टिममा राखेर अलिक पर लगेर पैसा टिममा अलिक पर टिममा। सर अब यतापट्टि हेरेर बोलिदिनु ल, यतापट्टि हेरेर बोलिदिनु ल, यता।
हजुर,
जस्तो नि तपाईँ जस्तै उमेरका 33-34 वर्षका मान्छे 50-60 हजार कमाउन युरोप खाडी गइरहेका छन् होइन, दैनिक 2100-2200। तपाईँ एउटा बिजनेस खालको पेसा गर्दै हुनुहुन्छ आफै यत्रो खटिएर, उनीहरूलाई तपाईँ के भन्नुहुन्छ? देशभित्र गर्न सकिन्छ होइन, के के गर्दा देशमा अलिक राम्रो हुन्छ, के सल्लाह दिनुहुन्छ?
अब यस्तो हो, पहिला म पनि अब हुँदैन भनेर हार खाएरै बाहिर गएको हो होइन। गर्दाखेरि हार चाहिँ खानु हुँदैन, विदेश पनि जानु हुँदैन होइन, जानुपर्छ। विदेश गएर एउटा पढाइको साथसाथ एउटा सिप सिकेर फेरि आफ्नो देशमा आफ्नो परिवारसँग आफू ओनर भएर गर्न सकिन्छ भन्ने योजना चाहिँ राखेर जानुपर्छ।
तपाईँ पनि त्यसको उदाहरण बन्दै हुनुहुन्छ।
हजुर हजुर।
जस्तो सीमित मान्छे मात्रै नेपाल फर्किन्छन् नि यस्तो सिप सिकेर। तपाईँ जस्तो खाडीकै अन्य देश जानुभयो, युरोप जानुभयो अनि 1,50,000 यही काम गर्दा कमाउँथेँ भन्नुभयो होइन, तपाईँलाई त्यसको लोभ लाग्यो कि लागेन?
अब सुरुमा त अब यो आफूलाई सिप नहुँदाखेरि त अब लोभ नै उभिएको थियो।
हजुर।
आफूसँग एउटा सिप भएपछि अब आफ्नै देशमा केही गरौँ भनेर योजना राखेर आएको।
त्यो राखेर आउनुभयो।
हजुर।
जस्तो।
तपाईँलाई नि अहिले तपाईँले लगानी 15-16 लाख गर्नुभएको छ, आफ्नो गर्दाखेरि त आफूले पनि सबै खर्च परिवार श्रीमती श्रीमान दुइटै राख्नुभएको छ होइन?
हजुर।
तपाईँलाई राज्यले अहिले के गरिदिए, राज्यले कस्तो खालको सुविधा सेवा दिए यो व्यवसायलाई देशव्यापी रूपमा लानुहुन्थ्यो? सरकारले के गर्दै चाहिँ तपाईँलाई यो व्यवसाय देशव्यापी रूपमा लानुहुन्थ्यो, अझै राम्रो बनाउनुहुन्थ्यो क्या, 8-10 जनालाई रोजगारी दिनुहुन्थ्यो?
हजुर हजुर। अब सरकारले जुन निर्देश दियो भने त अब नयाँ नयाँ मेसिन थपेर, नयाँ प्रविधि थपेर, नयाँ नयाँ आइटमहरू थपेर गर्दै जान मिल्थ्यो।
सरकारले दिनु चाहिँ के पर्यो तपाईँलाई यो व्यवसाय गर्नको लागि? यो चामलको नुडल्सहरू उत्पादन गर्न राज्यले के गरिदिनु पर्यो?
एकछिन है, त्यो छोड्नै मिल्दैन कि एकैछिन ल।